यता बस्न रोक्नु लाउनु न, त्यहाँ कहाँ कहाँबाट आउँछ हेर्नु। त्यसले कहाँ यस्ताले रोकेर कहाँबाट आउँदा यार। यो घरको लागि, गाउँको लागि। अब यहाँबाट चाहिँ 1 घन्टा जति लाग्छ, 1 घन्टा भन्नाले बाटो अलिक नराम्रो छ नि त, त्यही भएर 1 घन्टा जति लाग्छ भनिदिएको। अब बनाउनु त बनाएर रहेछ यार, मलाई अनि उसको भाइब आएको यार, इन्डियाको जस्तो भाइब्स आइरह। यो ऊबाट आउने होला हौ, टनेलबाट आउने होला यो। बाइकको हालत चाहिँ टायर त खत्तम भएछ होइन। यही हो, फोहोरै फोहोर छ फेरि बाइक, अति फोहोर छ क्या। Good morning and namaste everyone, welcome to my YouTube channel. This is boy AKA Arjun Vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु। अनि आजको राइड चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो होला होइन, हामी कहाँ जान लागेको भनेर। सो म र सुजित जान लागेको हो भाइ, मलाई यसो साथी पनि हुन्छ भनेर जान लाग्यो। सो हामी चाहिँ गोर्खा जान लाग्यो। अनि आज चाहिँ चैत दसैँ, यसो टिका सिका होइन, घरमा नलाए पनि यहाँ पनि घर जस्तै हो होइन। अनि यसो आन्टीको हातबाट टिका लगाइयो। अब चाहिँ खाना खाएर होइन, खाना खाएर निस्किन्छौँ हामी गोर्खाको लागि। सो अब त्यही हो, धेरै ब्याङ बुङ गर्नुहुन्न, अलिअलि बनाउने जाने होइन। मक्ख भएर बसेँ मलाई होइन भाइ, हामी जानु लाग्यो त नि, कहाँ जानु त भाइ? ल अब हामी चाहिँ एकैचोटि गोप्रो भेटौँ है त। के छ बहिनी हालखबर? ठिक छ। कहाँ अलिअलि काली आएर कि उसले गर्दा लाइटले गर्दा हो। बल्ल राम्रो यार। ल हामी चाहिँ अब एकैचोटि गोप्रोमा भेटौँ है। अलराइट गाइस, हामी चाहिँ निस्किसक्यो गोर्खाको लागि है। हामी चाहिँ खाना खाएर मस्त पेट पूजा गरेर अब चाहिँ जाँदैछौँ गोर्खाको लागि। अब हेरौँ बाटोमा के के हुन्छ कसो हुन्छ, म सबै देखाउँछु है। अब हामी चाहिँ यता नुवाकोटको बाटो नजाने, अलिक लामो पर्छ भनेर यही थाङकोटकै बाटो जानु लाग्यो। हेरौँ कति बजी पुग्छौँ है हामी। अब यहाँबाट चाहिँ 12 बज्न लाग्यो, खाना खाँदा यो गर्दा एकछिन रेस्ट गर्दा है। अब खाना खाने बित्तिकै हिँड्यो भने पेट दुख्छ होइन, त्यही भएर एकछिन रेस्ट गरेर हिँडेको। ठ्याक्कै 12 बज्न लागेको छ, 10-15 मिनट बाँकी छ होइन 12 बज्नलाई। भनेपछि 12 1 2 3 4 4-5 बजी पुग्यो भने आरामले पुगिन्छ। सो यहाँबाट चाहिँ म त्यति भिडियो बनाउँदिनँ, बनाएँ भने कलङ्कीबाट या थाङकोटबाट चाहिँ भिडियो बनाउँछु है। यहाँबाट चाहिँ अलि चिलमा जानुपर्छ है, चिलमा जाने हो, नो रफ्तार नो स्पिड, बिस्तारै आफ्नो होइन। अगाडिको ब्रेक पनि लागेन त्यति, त्यही भएर बिस्तारै जाउँ, हतार नगरौँ। जो पनि नयाँ हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब हाल्न नबिर्सिनु होला। अनि पुरानो हुनुहुन्छ त्यसले चाहिँ लाइक कमेन्ट सेयर चाहिँ गर्न नबिर्सिनु होला, एउटा लाइक चाहिँ हान्नु। अनि यही खुसीमा हामी चल्दैको है। लङ ड्राइभ, लङ ड्राइभ त नभनौँ, लङ टुर, लङ टुर त नभनौँ, गोर्खा कसरी गइसक्यो है। त्यही नि अब काठमाडौँबाट चाहिँ धेरै भएन गएको। ल राइडको इन्जोय गर्नु होला होइन।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep
बनाउनु त बनाएर रहेछ यार, मलाई अनि उसको भाइब्स आएको यार, इन्डियाको जस्तो भाइब्स आइरह। यो ऊबाट आउने होला हौ, टनेलबाट आउने होला यो। हो टनेलबाट, टनेलकै हो।
My head up staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath.
ल त गाइस, हामी चाहिँ यो कहाँ हो, नागढुङ्गा आइपुग्यौँ। कहाँ हो, नागढुङ्गा आइपुग्यौँ। अब यहाँबाट चाहिँ बिस्तारै जाने हो। अनि चेन टाइट गराएँ, हावा हालेँ, अनि बल्ल कस्तो मजाले चले जस्तो फिल हुने क्या। नत्र त बाइक चलायो कि के चलायो जस्तो फिल भइरहेको। अनि पोल्युसनले गर्दा लास्ट खत्तम भयो है। हेर्नु के देखेको छैन हो, हैट बिग्रेको रहेछ, खै अहिलेसम्म बनाएन, खत्तम रहेछ है। बाइक फेरि टाङ्रा टुङटुङ छ है, राम्रोसँग पुरा बनाएन नि त बाइक। हेर्नु, अनि त्यही माथि यो अगाडिको ब्रेक छैन, पुरै झ्याप्पै समाउनुपर्छ। त्यही भएर हामी बिस्तारै आइरहेछौँ। अहिले चाहिँ नागढुङ्गाको ओह्रालो हो। अनि टाइम भएको छ 12:30, 1.5 घन्टा लाग्यो हामीलाई। 1.5 घन्टा नि होइन हौ, 1 घन्टा सरी। ओहो हो हो धुलो। मैले तँलाई भने होइन हेलमेट लगा भनेर, लाउँदैन भन्थेँ। हट धुलो उडेको। यताबाट त नआउनु हो, कता उता अब यो मुलिङको बाटो जानु छ भने चाहिँ यताबाट चाहिँ नआउनु। हल्का लामो छ नुवाकोटको बाटो, बरु नुवाकोटबाटै जानु। हामी अलि बेकार आइयो जस्तो भयो। ओहो धुलो उडाएको, ओहो बाटो बनाएको जस्तो छ है। यत्रो फेरि बिग्रियो। एकछिन खुसी हुन पाएन है, फेरि दुखी बनाइदिइहाल्छ बाटोले।
बात तो सही है।
ओइ केही देखेको छैन, कसरी ओभरटेक गर्ने हो मैले अब? यस्तै बाटो हुनु नि। ओइ यो बस कस्तो कोल्टेको हो, दामी बाटो भयो है, अति बवाल बाटो भयो। अलिकति लो थाङकोट ओह्रालो कटेपछि हल्का रहेछ बाटो खराब, त्यहाँबाट चाहिँ अति बवाल छ, मक्खन छ। ठ्याक्कै गल्छी आउनु 1.5 घन्टा लाग्यो है। अब के गर्नु त अब है, यस्तै हो बाटो, कुनै ठाउँमा राम्रो कुनै ठाउँमा नराम्रो, खत्तम होइन। अब के गर्नु, बिस्तारै आइयो। अब यहाँदेखि त्यस्तै छ। नेक्स्ट टाइम चाहिँ यहाँबाट जानुपर्छ उता काठमाडौँ जाँदाखेरि। अब एकछिन यता कतै रोक्नु पऱ्यो, फ्रेस हुनु पऱ्यो। फोहोर त अति फोहोर भयो यार। त्यही माथि यो अगाडिको खै के बजायो, ट्याङ ट्याङ बजेको बजेछ अघिदेखि। धुलो त अति भएको क्या जिउमा।
आजको बाइक हाम्रो।
पुरै धुलै धुलो। राइट गाइस, हामी चाहिँ यसो अब लास्ट बाइक तात्यो अनि आफूलाई नि झ्याउ भयो होइन। अनि बाइकको हालत चाहिँ हेर्नु सक्नुहुन्छ, यस्तो छ अगाडिबाट फोहोर है। सो अहिले चाहिँ हामी कहाँ आइपुग्यो थाहा छैन, तर यार ठाउँको नाम चाहिँ थाहा छैन। नौबिसे त अनि गल्छी चाहिँ कट्या हो। अनि त्यहाँ जाम देखेर क्या, त्यहाँको जाम देखेर अनि हामी यसो अब चिसो खाऊँ न, गर्मी लागिरहेछ। अब यहाँबाट कति टाइम लाग्छ है, कति टाइम लाग्ला, कति टाइम लाग्छ थाहा छैन है। अब कति बेला पुगिन्छ। जुत्ताको हालत त्यस्तो छ, कपडाको हालत यस्तो छ। त्यही भएर तँलाई हेलमेट ला भनेको, हेलमेट लाउँदिनँ भनिरहेको थियो क्या। कम त धुलो थियो।
ल।
यो अब यो जाँदाखेरि यतापट्टि गल्छी हुँदै जाने, त्यो खर्र गरेर चाखेको छ।
ए ल, अब हामी एकछिन कोक सोक खान्छौँ होइन, त्यसपछि एकछिन रेस्ट गर्छु, बाइकमा रेस्ट हुन्छ, त्यसपछि भेटौँला है त। ओके, जाम चाहिँ अति छ, त्यही माथि धुलो पनि अति उडेछ यार। हैट, यही त अस्ट्रेलियाबाट आएको गाडी। ए हो, अस्ट्रेलियाबाटै आयो। अस्ट्रेलियादेखि गाडी ल्याउने नेट यतिको जोस चाहिँ हुनुपर्छ है।
अगाडि अगाडि छिरेन उता, अब छिर्यो। अगाडि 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 लिएर आउनु।
ल गाइस, जाम खुल्यो खुल्यो, ल खुल्यो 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 खुल्यो। यसलाई बस्न रोक्नु लगाउनु न, सानो कहाँ कहाँबाट आउँछ हेर्नु। फेले फेले कहाँ यस्ताले रोकेर बस्छ अनि पछाडि फर्काउनु न पछाडि। ल जानु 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 जानु, कहाँ कहाँबाट पेलेर आउँछ यार। सो गाइस, फाइनली जाम खुलेको अवस्था है। आफ्नो लेन छोडेर पनि आफ्नो अर्काको लेनमा आएर ऊ बस्दिने यार। यति जाम छ है, एकछिन वेट गर्नु नि, किनकि आफ्नो लेन भयो त सजिलो हुन्छ। के भन्नु मान्दैन नि फेरि यो म्याच छ साइको दिमाग छैन। कहाँबाट आउँदा यार, माथि कटाउनु माथि। अलराइट गाइस, हामी चाहिँ मल्लुखी कट्यौँ है। अनि यहाँबाट चाहिँ अब 40 किलोमिटर छ मोगलिङ पुग्न, अझ 40 किलोमिटर छ यार, गाह्रो छ। त्यहाँ जाममा नपरे भए हामी अलि अगाडि पुगिसक्थ्यौँ, जाममा पऱ्यौँ, त्यो भएर अलि केही छैन। अब यहाँबाट 40 किलोमिटर छ, अनि अब कति 30-35 मिनटमा त पुगिहाल्छ नि मोगलिङ। अब त्यहाँ मोगलिङमा त अब होटलमा गएर खाना खान्छौँ, त्यसपछि अनि गाउँतिर लागिन्छ। अनि अहिले चाहिँ 3:30 भइरहेको छ। अनि अहिले टोटल कति किलोमिटर कुद्यो भने 74 किलोमिटर कुदिसकेको छ अहिलेसम्म। अझ हामी बिस्तारै आइरहेको कि अगाडिको ब्रेक थिएन नि त, अनि त्यही भएर बिस्तारै चलाउ भएन होइन। 30-40 30-40 ए 30-40 जति भएन कि 40-50 60 त्यतिको स्पिडमा आइरहेको बिस्तारै। बाटो पनि त्यस्तै त्यस्तै छ, कुनै ठाउँमा राम्रो कुनै ठाउँमा त्यस्तै खत्तम। बाइक त धुजा धुजा भइसक्यो यार।
ए आइज ए गर्दै बस्ने बिहान यहाँ ढिलो भइरहेको झगडा गर्दै बस्छ।
My own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art.
So guys finally हामी मुगलिङ आइपुग्यौँ। अहिले चाहिँ कति 4 बज्न लागेको छ, 15 मिनट बाँकी 4 बज्नलाई। सो फाइनली हामी मुगलिङ आइपुग्यौँ। अब चाहिँ हामी आबु खैरेनीमा गएर खाजा खान्छौँ होइन। यहाँ नरोक्ने, एकैचोटि आबु खैरेनी गएर रोक्ने छ, त्यही भएर त्यहीँ गएर रोकेर खाजासाजा खाएर त्यसपछि लाग्ने हो गाउँतर्फ। हामी जाने हो सिधा। So guys we are finally Abu Khaireni आइपुग्यो। अब खाजा खानुपर्ने हुन्छ, भोक लागिसक्यो, अति भोक लाग्यो है। बिहान 12 11 बजीतिर खाना खाएर त्यहाँ केही खाएन क्या कहाँ। सो अब चाहिँ खाना खानुपर्ने हुन्छ, भोकले प्याकपुक भइसक्यो होइन। अनि मलाई फोटोकपी पनि गर्नु छ क्या, फोटोकपी कहाँ हुन्छ अब। आज शनिबार हेर्दा साले, शनिबार बन्द हुन्छ नि त होइन। राइट गाइस, हामी चाहिँ आइसकेको अब खैरेनी। अब चाहिँ खाना खान लाग्यो है। अनि अहिले चाहिँ त्यही 5 बज्न लागेको छ। बाइकको हालत चाहिँ टायर त खत्तम भएछ होइन, पुरै हो, फोहोरै फोहोर छ फेरि बाइक, अति फोहोर छ क्या। यो हल्लेरै भएन कि, यो भयो प्लस यो हल्लेरै भएन। सो अब चाहिँ खाना खान्छौँ होइन, अनि खाजा खाएर चलिदिनुपर्छ गाउँ। ल खाजा खाएर भेटौँ है त। हामी चाहिँ खाजा खाएर निस्क्यौँ घरको लागि, गाउँको लागि। अब यहाँबाट चाहिँ 1 घन्टा जति लाग्छ, 1 घन्टा भन्नाले बाटो अलि नराम्रो छ नि त, त्यही भएर 1 घन्टा जति लाग्छ भनिदिएको। अब जाउँ घर जाउँ, त्यसपछि अब तपाईँहरूलाई कस्तो लाग्यो भिडियो एकपल्ट कमेन्ट गर्नु होला। अनि I hope हजुरहरूलाई राम्रो लाग्छ भने कमेन्ट, लाइक, सेयर, अनि नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब हान्नु नबिर्सिनु होला है।
It's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah. I do just what I do, and I hope you let me in, yeah. I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah, you know me.
Guys हामी चाहिँ फाइनली घर आइपुगिसक्यौँ है। अब आमा चाहिँ हुनुहुन्न, हजुरआमा हजुरबाबा चाहिँ हुनुहुन्छ। आमा हजुरआमा चाहिँ उता गोर्खा जानुभएको रहेछ। ल अब चाहिँ भ्लग इन्ड गर्नेतर्फ लाग्छु। भोलि चाहिँ जाँदाखेरि चाहिँ भ्लग बनाउनु पर्ला होइन। भोलि काम भयो भने ठिकै छ, भएन भने पर्सि फर्किनुपर्छ है। सो भ्लगलाई चाहिँ इन्ड गरिदिन्छु। अनि अब I hope हजुरहरूलाई राम्रो लाग्यो होला भ्लग। राम्रो लागेको छ भने एउटा लाइक हानिदिनु होला है। अरू त के भन्नु छ र, यस्तै हो सुनसान होइन। त्यहाँ एउटा ल गाइस लाइक सेयर सब्सक्राइब हान्नु नबिर्सिनु होला। अनि यति भन्दै बिदा माग्न चाहन्छु। हस् त नमस्ते, जय नेपाल।